महानगरीय प्रहरी परिसर काठमाडौँले पछिल्लो 10 दिनमा सडक पेटीमा जीवन चलाएका 136 जनाको उद्धार गर्यो। चिसोका कारण सडक पेटीमा बसेका व्यक्तिको मृत्यु हुन थालेपछि प्रहरीले त्यस्ता व्यक्तिको उद्धार थालेको थियो। प्रहरीले 17 महिला सहित 136 जनाको उद्धार गरेर प्रशंसा पनि बटुल्यो। तर उद्धार गरेका व्यक्तिमा गम्भीर स्वास्थ्य समस्या देखिएपछि प्रहरी चकित छ। उद्धारपछि नेपाल प्रहरीको अस्पतालमा स्वास्थ्य जाँच गराउँदा उनीहरूमध्ये केहीमा मानसिक रोग देखियो, केहीमा क्षयरोग भेटियो र प्रहरीका अनुसार 4 जनामा त HIV संक्रमण नै पाइयो।
अधिकांश चाहिँ हामीले सडकबाट रेस्क्यु गरेका मानिसहरूमा चाहिँ दमको रोगीहरू भएको, निमोनियाको रोगीहरू भएको र धेरैजसो टिबीका रोगीहरू भएको चाहिँ अवस्थामा हामीले चाहिँ फेला पारेका छौँ र उहाँहरूलाई त्यही अनुसारको ट्रिटमेन्ट गर्नुपर्छ। त्यो गर्नको लागि अगाडि पनि प्रक्रिया अगाडि बढाएका छौँ। यो बिचमा हामीले 4जना चाहिँ HIV रोगबाट सङ्क्रमित भएका 2जना महिला, 2जना पुरुष गरेर उहाँहरूलाई पनि रेस्क्यु गरेका छौँ।
प्रहरीले उद्धार गरेका व्यक्तिको व्यवस्थापन भने निकै चुनौतीपूर्ण बन्दै गएको छ। उद्धार गरिएकालाई काठमाडौँमा रहेका 53 मध्ये धेरैजसो आश्रमले लिन नमानेको प्रहरीको भनाइ छ। काठमाडौँका आश्रमले राख्न नमानेपछि प्रहरीले उद्धार गरेका कतिपयलाई हेटौँडा पठाएको छ। केही भने काठमाडौँकै दुईवटा आश्रममा छन्।
यो व्यवस्थापकीय पाटो एकदमै जटिल चाहिँ छ, किन भन्दा हामीले अब एक हप्ताको पिरियडमै लगभग 135 जना वृद्धहरूलाई लगेर चाहिँ स्थानान्तरण गरेको अवस्था छ। उनीहरूलाई फेरि सडकमा आउन नदिनको लागि हामीले चाहिँ थप चाहिँ व्यवस्थाहरू त गरेका छौँ, तत्काल व्यवस्थाहरू त गरेका छौँ, तर पनि म अब ठुलो मन भएका चाहिँ महानुभावहरूलाई के आह्वान गर्न चाहन्छु भन्दा मानव सेवा आश्रममा लगेर हामीले काठमाडौँको सडकमा भौतारिएका वृद्धहरूलाई लगेर राखेका छौँ। उहाँहरूको दैनिकी गुजारा गर्नको लागि तपाईँहरूले पनि त्यहीँ गएर केही सहयोग गर्न सक्नुहुन्छ, केही दान गर्न सक्नुहुन्छ।
सडक पेटीबाट उद्धार गरिएका व्यक्तिको नियमित स्वास्थ्य जाँच गरिने प्रहरीले बताएको छ। नेपाल प्रहरीको अस्पतालबाटै चिकित्सक र स्वास्थ्यकर्मी लगेर उद्धार गरेका व्यक्तिको बेला बेला स्वास्थ्य जाँच गर्ने प्रहरीको योजना छ। प्रहरी यसकारण चिन्तित छ, उसले सडक पेटीबाट उद्धार गरेकी एक गर्भवती महिलाको बिहिबार मृत्यु भयो। यो घटनापछि उद्धार गरिएका अन्य व्यक्तिको स्वास्थ्य संवेदनशीलता प्रहरीका लागि गम्भीर चुनौती बनेको छ। अहिलेको चिसो मौसममा मात्रै काठमाडौँमा चिसोका कारण 19 जनाको ज्यान गएको छ। त्यसैले दैनिक शान्ति सुरक्षाको काम गर्नुपर्ने प्रहरीलाई उद्धार गरिएका व्यक्तिको व्यवस्थापनमा ध्यान दिनु परेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले चिसोका कारण कसैले ज्यान गुमाउन नपर्ने भाषण गर्न चाहिँ छाड्नु भएको छैन। अली अस्कर देवानको रिपोर्ट।